एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई हाम्रो लाङटाङ बँदेल फार्ममा स्वागत छ। एकदम धेरै एक्साइटेड छु म चाहिँ यो भिडियो बनाउनको लागि है। म चाहिँ सुनिता गुरुङ, किस्पाङ गाउँपालिकाको वार्ड नम्बर 2 डिही गाउँबाट बोल्दैछु साथीहरू। जिल्ला चाहिँ नुवाकोट है त। कति नयाँ जोडिनु भएको छ है, नयाँ जोडिनु भएको साथीहरूलाई चाहिँ पुरानो भिडियोहरू पनि गएर हेरिदिनु भन्न चाहन्छु। कति कुराहरू चाहिँ मैले पुरानो भिडियोहरूमा पनि राखेको छु है, हजुरहरूले हेर्नुभएको छैन भने हेरिदिनु भन्न चाहन्छु। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ हाम्रो चाहिँ बँदेल फार्म छ। बँदेल फार्मको उद्देश्य के हो त? बच्चा उत्पादन गर्ने अनि बच्चा बेच्ने हो साथीहरू। समथिङ हामीले यो गरेको चाहिँ हामी 4 पुस्तामा रनिङ हुँदैछ है। एकदम धेरै हाम्रो चाहिँ पहिला हजुरबुवा हजुरआमाहरूले पनि पाल्दै आएको हुनाले चाहिँ हामी अहिले 4 पुस्तामा रनिङ भइरहेको छ। यसै भन्दै हजुरहरूलाई एकदम जानकारी दिनुपर्ने एकदमै इम्पोर्टेन्ट हाम्रो लागि पनि एकदम नयाँ कुरा हुनेछ यो चाहिँ भन्दै हजुरहरूलाई पनि सेयर गरौँ भनेर आइसकेकी छु म भिडियोमा। साथीहरू, हाम्रो चाहिँ बँदेल पालन पोषण सम्बन्धी चाहिँ हाम्रो फार्ममा ट्रेनिङ हुँदैछ है, I mean तालिम हुँदैछ। बँदेल पालन पोषण सम्बन्धी चाहिँ हाम्रो किसानी साथीहरूलाई चाहिँ इच्छुक हुने होइन, चासो हुने साथीहरूले चाहिँ हाम्रो फार्ममा चाहिँ तालिम लिन सक्नुहुनेछ भन्न चाहे। र अहिले चाहिँ फिलहाल चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ भन्ने कुरा पनि म भन्छु हजुरहरूलाई। फिलहाल चाहिँ अहिले चाहिँ धादिङको रुबी भ्याली गाउँपालिकाबाट चाहिँ हाम्रो फार्ममा 20 जना किसानीहरू चाहिँ बँदेल पालन पोषण सम्बन्धी यही महिनाको अन्तिम अथवा वैशाखको पहिलो हप्तामा चाहिँ आउँदै हुनुहुन्छ। यो ठ्याक्कै यो टाइम भनेर चाहिँ तोकेको छैन, अहिले उहाँ पालिकाले चाहिँ किसानीहरू छनौट गर्दै हुनुहुन्छ है भन्न चाहे मैले। धादिङको रुबी भ्याली गाउँपालिकाबाट चाहिँ 20 जना किसानीहरू चाहिँ हाम्रो फार्ममा बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम लिन आउँदै हुनुहुन्छ। तालिम लिन आउँदै गर्दाखेरि चाहिँ तालिम चाहिँ कसले दिने र कसरी दिने, के गर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूलाई भिडियोमा पनि तालिम गर्दै गर्दाखेरिको त्यो भिडियोहरू पनि म हजुरहरूलाई राखि नै हाल्छु। यसमा चाहिँ अब तालिम चाहिँ कसरी दिने त, कसले दिने, कसले दिनुहुन्छ त भन्ने कुराहरू चाहिँ हजुरहरूलाई यही भिडियोमा म जोड्नेछु। हामीले बँदेल पाल्दै आउँदाखेरि चाहिँ हामीलाई टेक्निकल रूपमा एकदमै धेरै सपोर्ट गर्नुहुने हाम्रो पुरानो डाक्टर साहब डाक्टर पूर्ण मानन्धर हुनुहुन्छ। उहाँलाई पनि यही भिडियोबाट नमस्ते भन्न चाहे। उहाँले चाहिँ एकदमै धेरै हाम्रो बँदेल पालन पोषण सम्बन्धी चाहिँ एकदमै एकदमै धेरै टेक्निकल रूपमा चाहिँ हामीलाई एकदम धेरै सपोर्ट गर्नुभएर उहाँको ठुलो हात रहेको हुनाले हामी बँदेल पालनमा चाहिँ अहिले यतिको सक्सेस भएको छु, यति एकदम धेरै हामी एकदम खुसी छौँ भनौँ होइन। उहाँले गरेर चाहिँ हामीलाई टेक्निकल रूपमा चाहिँ हाम्रो मेहनत त छँदैछ, हामीले मेहनत पनि गर्न छोडेनौँ होइन। I mean technical रूपमा चाहिँ टेक्निकल सपोर्टमा चाहिँ उहाँको सपोर्टले धेरै सपोर्ट भएको थियो हाम्रो लागि। र अहिले चाहिँ उहाँ भ्याली बाहिर सरी भ्यालीभित्र बस्ने हुनाले चाहिँ उहाँ चाहिँ अहिले यो तालिममा उहाँको सहकार्य हुँदैन होइन, उहाँ चाहिँ आउनु सक्नुहुन्न। अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो कस्तो त, हामीलाई टेक्निकल रूपमा अहिले पनि एकदम धेरै सपोर्ट गरिराख्नु भएको हाम्रो डाक्टर सुदीप कोइराला, उहाँ चाहिँ हाम्रो नुवाकोटकै हुनुहुन्छ, देवीघाटको है। उहाँलाई चाहिँ उहाँको चाहिँ क्लिनिक बटारमा पनि छ है, बटारमा छ, हजुरहरू पनि जान सक्नुहुन्छ। उहाँले चाहिँ एकदम राम्रो डाक्टर पनि हुनुहुन्छ। उहाँको अब भनौँ न अब पशुपालन सम्बन्धी चाहिँ उहाँले राम्रो औषधिहरू पनि दिनुहुन्छ। डाक्टर सुदीप कोइराला है, उहाँ चाहिँ हाम्रो यो तालिममा चाहिँ डाक्टर सुदीप कोइराला आउनुहुन्छ। अनि त्यसपछि हाम्रो घरकै बुवा है, बुवा चाहिँ जेठी हुनुहुन्छ हाम्रो बुवा र डाक्टर सुदीप कोइरालाले यो तालिम दिँदै हुनुहुन्छ भने मैले हजुरहरूलाई यदि यो हामीले यो तालिम दिँदै गर्दाखेरि चाहिँ हजुरहरूलाई पनि धेरैलाई मलाई चाहिँ कस्तो लागिरहेको छ भने मेरो भिडियो हेर्नुहुने साथीहरूले चाहिँ एकदम बँदेल सम्बन्धी चासो हुने साथीहरूले त हेर्नुभएको छ नि यो भिडियो चाहिँ, त्यो भएर चाहिँ मैले यो कुरा पनि सेयर गरौँ भनेर हजुरहरूसम्म सामु आएको। हजुरहरूले मैले अहिले हजुरहरूलाई यो सन्देश दिएँ भने त हजुरहरू पनि प्रिपेयर हुनुहुन्छ होला त्यतिखेरसम्मको टाइममा भनेर मैले चाहिँ अलिकति छिटो सूचना दिएको हुँ साथीहरू। यदि हजुरहरूलाई पनि बँदेल पालन पोषण सम्बन्धी तालिम लिन मन छ भने चाहिँ हाम्रो फार्मसँग सहकार्य गर्नुहोला भन्न चाहन्छु। र 3 दिनको तालिम हुँदैछ।
प्र्याक्टिकलको लागि चाहिँ फार्ममै हुनेछ भने थ्योरीको लागि चाहिँ सायद मेबी हाम्रो यहाँ अलिकति बसेर पढाउनु मिल्ने अलिकति हल नभएको हुनाले चाहिँ थ्योरीको लागि चाहिँ पालिकामा हुन्छ, अनि प्र्याक्टिकलको लागि त फार्ममै हुनु परिहाल्यो होइन। बस्न खाना हाम्रो यतै घरमै व्यवस्था हुन्छ। अनि यदि थ्योरीको लागि चाहिँ पालिकामा हुन्छ अनि प्र्याक्टिकलको लागि यतै हुन्छ भन्न पनि चाहन्छु। ल साथीहरू, मैले भन्नुपर्ने कुराहरू हजुरहरूलाई भनिहालेँ होइन। अब छोटकरीमा भन्दाखेरि चाहिँ लाङटाङ बँदेल फार्ममा चाहिँ बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम हुँदैछ है त। तालिम हुँदैछ हाम्रो, मैले भनिगएँ सबै कुराहरू हजुरहरूलाई भनिगएँ। 20 जनाको ग्रुप आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले तालिम दिँदैछौँ। यदि हजुरहरूलाई यसै क्रममा मैले चाहिँ अलिकति छिटो सन्देश दिएको, किनभने हजुरहरू पनि अब झ्याप्पै बर्खा पनि लागिहाल्छ होइन। बर्खाको बिचमा त सबैजना खेतीपातीमा एकदम धेरै व्यस्त हुन्छौँ होइन, हामी लगायत हामी पनि त्यस्तै हुन्छौँ होइन। सो हजुरहरू पनि खेतीपातीमा व्यस्त हुनुहुन्छ होला भनेर चाहिँ मैले अलिकति छिटो सूचना दिएँ है। हाम्रो चाहिँ अब यो महिनाको अन्तिम वैशाख, मेबी यो महिनाको अन्तिम, अब हजुरहरूलाई लास्ट टाइमै भनौँ न होइन। अब छिटै भयो भने त म छिटै भिडियो अपलोड गरिहाल्छु हजुरहरूलाई होइन। अहिलेलाई चाहिँ ठ्याक्कै टाइम चाहिँ अब वैशाखको पहिलो हप्तै भनौँ न होइन, वैशाखको सुरुवाती चरणमा नै तालिम हुँदैछ। यदि हजुरहरूलाई पनि इच्छा छ बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम लिन मन छ भने चाहिँ हजुरहरूले हाम्रो फार्मसँग सहकार्य गर्न सक्नुहुन्छ है त, हाम्रो फार्मसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भन्न पनि चाहन्छु म। ल साथीहरू, यसै क्रममा मैले चाहिँ थोरै अर्को कुरा पनि जोड्न चाहेँ है। हजुरहरूलाई मैले सबै भनिगएँ होइन, यसको बारेमा तालिम हुँदैछ, एकमुष्टमा तालिम हुँदैछ है त। बँदेल फार्ममा चाहिँ के त बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम हुँदैछ। यदि हजुरहरूको वडाबाट पालिकाबाट पनि हजुरहरूले के अरे भनौँ न अब हजुरहरूले सूचना दिएर चाहिँ हजुरहरूको सूचना स्वीकृत भइसके पछाडि चाहिँ हामी बँदेल पालन पोषण सम्बन्धी चाहिँ कहाँ जाने त भनेर चाहिँ हजुरहरूले हामीलाई नै चुज गर्नुभयो भने चाहिँ हामी हाम्रो फार्मसम्म चाहिँ सहकार्यमा, हाम्रो फार्मको सहकार्यमा चाहिँ हजुरहरूले बँदेल पालन पोषण सम्बन्धी तालिम लिन सक्नुहुनेछ र हाम्रो साथसाथै हाम्रो डक्टर पनि आउनुहुनेछ भन्न चाहन्छु म चाहिँ। अनि घरमै बुवा पनि जेठी हुनुहुन्छ, उहाँले पनि दिनुहुन्छ है भन्न चाहन्छु। र यसै क्रममा मैले अर्को कुरा पनि जोड्न चाहेँ। धेरैजना साथीहरूले चाहिँ मलाई हजुरको लोकेसन कता, लोकेसन हामी कसरी आउने, ठ्याक्कै ठाउँको नाम त थाहा भयो, लोकेसन चाहिँ कहाँबाट आउने, कसरी आउने, कुन कुन ठाउँ हुँदै आउने भन्ने कुरामा चाहिँ छोरो नो डिस्टर्ब भन्ने कुरामा चाहिँ मैले हजुरहरूलाई, मैले आज त्रिशुलतिर गएको थिएँ होइन, अनि ठ्याक्कै म चाहिँ बाटोमा आउँदै गर्दाखेरि मैले चाहिँ छोटो भिडियोहरू बनाएको छु है, हजुरहरूलाई यसरी यसरी आउने भनेर मैले मेन मेन ठाउँहरूको चाहिँ हजुरहरूलाई एकदम भिडियोमा भन्दै पनि छु है, भनिदिएको छु र त्यो भिडियोहरू लेखेको छु। यसै भिडियोमा म जोड्न चाहन्छु। हाम्रो चाहिँ ठ्याक्कै किस्पाङ गाउँपालिका छुइसके पछाडि चाहिँ किस्पाङ गाउँपालिका चाहिँ प्रवेश हुने बेलामा चाहिँ हाम्रो किस्पाङ गाउँपालिकाको एउटा गेट छ है, त्यो गेटैबाट चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। ठ्याक्कै यहाँ चोकसम्मको त्यो भिडियो म राख्दैछु। अनि मैले चाहिँ ठ्याक्कै त्यो कस्तो भने म चाहिँ कस्तो कि पिच रोड छोडेर यता आउने परेन कि काम भएर अलि माथितिर गएँ है, मैले ठ्याक्कै त्यो भनेको छु। ठ्याक्कै त्यो पिच रोड छोडेर यता रफ रोड आउने बाटोमा मैले भिडियो खिचेको छु है। त्यो रफ रोड चाहिँ तेर्से आउनु होला हजुरहरू, दायाँ तलतिर जाने माथितिर जाने नगर्नु होला है। ठ्याक्कै मैले त्यो र के अरे पिच रोड छोडेर रफ रोड आउने बेलामा ठ्याक्कै भिडियो इन्ट्री त्यहाँबाट भएको थियो, किनभने म उता पिच रोडैपट्टि जाने काम थियो र म उता लागेँ म चाहिँ होइन। तपाईँहरूलाई मैले ठ्याक्कै देखाएको छु त्यो भिडियोमा, राम्रोसँग हेर्नु होला होइन। ठ्याक्कै त्यो रोड चाहिँ रफ रोड चाहिँ 3 किलोमिटर छ त्यहाँबाट चाहिँ हाम्रो फार्मसम्म आउनलाई होइन, पिच रोड छोडेर। त्यहाँबाट रफ रोड फेरि तेर्सै हो, तपाईँहरू माथि पनि नलाग्नु होला त्यो रोड छोडेर, तलतिर पनि नलाग्नु होला। काबे बाटोहरू त 2-3 ठाउँ छ, तर तपाईँहरू माथि तल नगर्नु होला, स्ट्रेट तपाईँहरू सिधा 3 किलोमिटरको अनुमानमा आउनु होला। अनि म ठ्याक्क लाएर यो ठ्याक्कै चोकमा आइसके पछाडि हजुरहरूलाई चोकमा चाहिँ यो घर छ, यस्तो यस्तो छ, त्यहाँको सिनहरू हजुरहरूलाई यही भिडियोमा कन्टिन्यू गराउँछु है त, हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ ठ्याक्कै चोकमा आइपुगेँ। हाम्रो गाउँको चोकमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो बिल्डिङ घर छ। हाम्रो माइली मम्मी, माइला दाई, हाम्रो चाहिँ यस्तो छ।
हजुरहरू उताबाट आउँदा चाहिँ ठ्याक्कै यस्तो रोड भएर आउनुहुन्छ।
ठ्याक्कै कोइरालोको फुल फुलिरहेछ।
ब्याक साइडमा कोइरालोको फुल पनि देख्न सक्नुहुनेछ। अनि यता आएपछि बिल्डिङ घर छ यस्तो। अनि यसरी ठ्याक्कै
खोजेर खाने फेरि, खोजेर खाने फेरि जति पनि पाकिरहेछ।
यो चोकमा आइसक्नु भएपछि चाहिँ तपाईँहरू माथि नलाग्नु होला, ठ्याक्कै यो चोकमा रोकिनु होला। अनि त्यसपछि योभन्दा माथितिर गयो भने चाहिँ हजुरहरू एकदम रङ साइड जानुहुन्छ है। ठ्याक्कै यो चोकमा आएर हजुरहरूलाई मैले लोकेसन पनि दिएँ, यो चोकमा आएर रोकिनु होला। अनि त्यसपछि हाम्रो घर अलिकति तल छ है, ठ्याक्कै यो चोकमा आएर रोक्नु होला। यहाँ पसल पनि छ, यस्तो छ। ठ्याक्कै यो चोक हो है हाम्रो चाहिँ, यो चोकमा आएर रोकिनु होला है त साथीहरू। मैले सबै कुराहरू भने है, हजुरहरूलाई हेरि नै सक्नुभयो। अब चाहिँ मैले यो बिचमा अलिकति जोड्ने परेँ है। मैले चाहिँ अब किस्पाङ गाउँपालिका प्रवेश भइसके पछाडिको भिडियोहरू खिचेको छु। अब चाहिँ सुरु कहाँबाट हुन्छ किस्पाङ गाउँपालिका, अनि त्यसपछि कहाँबाट चाहिँ हामीले पिच रोड कहाँसम्म आउँछ, अनि पिच रोडलाई हामीले छोडेर कहाँदेखि छोडेर चाहिँ रफ रोड आउँछ त भन्ने कुराको मैले भिडियो राखेको छु, भिडियो खिचेको छु। यो भिडियो राम्रोसँग हेर्नु होला अबको भिडियो है त। किस्पाङ गाउँपालिका सुरु भयो अब चाहिँ। किस्पाङ गाउँपालिका welcome छ हजुरहरूलाई। हाम्रो यहाँ फार्ममा आउने हाम्रो भिजिटरले लोकेसन सोध्दै हुनुहुन्थ्यो क्या, एउटा फोटो खिचेर भिडियो बनाएर हालिदिनु पर्यो। यता चाहिँ हाम्रो सोलेबाट यो सलाख उत्तरेपछि हाम्रो यहाँबाट माथि लागेपछि किस्पाङ गाउँपालिका हो है। त पारी रसुवा, बिचमा चाहिँ त्रिशुली खोला छ। खोलाको ठ्याक्कै अपोजिट साइडमा
योभन्दा त्यही कम, के भन्दा त्यही कम कम्पिटिसन।
हामी किस्पाङ गाउँपालिका सुरु भएपछि फर्स्ट मोड आउँछौँ यसरी। यो मोडलाई चाहिँ जेरो पोइन्ट भनिन्छ। जेरो पोइन्टबाट उता जाने रोड चाहिँ रफ रोड छ, उता नजानु होला हजुरहरू। ठ्याक्कै मोडेर हामी पिच रोडतिरै आऊँ है त, यो रोडतिर नजानु होला, यता आउनु होला है त हजुरहरू।
के आउँछ है?
यो चाहिँ ठ्याक्कै पिच रोडलाई नछोड्नु होला हजुरहरू। यो फर्स्ट मोड भयो हामी सोले क्रस गरेपछि। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म सबै हामी अब सेकेन्ड मोड आयौँ। आमामामा, हामी यो चाहिँ अब ठ्याक्कै पोखरी तल आइपुग्यो साथीहरू। यहाँ चाहिँ ठ्याक्कै यो माथिल्लोलाई चाहिँ पोखरी गाउँ भनिन्छ, यसको ठ्याक्कै तल आइपुग्यो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म हजुरहरूलाई लोकेसन बताउँदै जानेछु है त। हामी अब ठ्याक्कै थर्ड मोड आइपुग्यौँ। थर्ड मोड आइपुग्यौँ हामी।
भत्केको हुनाले बिग्रेको मोड पनि भनिन्छ है। ठ्याक्कै हामी चाम्पानी मोड आइपुग्यौँ। अब हामी यो मोडबाट फेरि यो मोडमा उता नजाने, उता चाहिँ रफ रोड छ है। हामी फेरि यो मोडमा मोडेर मासतिरै जाने। यता चाहिँ चाम्पानी जाने बाटो, हामी यता लाग्ने। अब
पर्सियालाई नचाहि नचाहि ल्याउनु पर्ने राँडीको छोरालाई।
पछि उनीहरूको ताजी होइन।
यो मोड चाहिँ अलिकति बिग्रेको हुनाले चाहिँ यसलाई भत्केको मोड पनि भनिन्छ।
खण्ड के
अहिले भन्नुपर्छ कुकुर बनाइरहेको थियो क्या भनेर। भाइ आइज
ल साथीहरू, हामी चाम्पानी मोड घुमेर हामी चाहिँ ठ्याक्कै मानेगाउँ भन्ने ठाउँमा आइपुग्यौँ।
माटो पैसा मुलो जेपा गोडारे इसी
मानेगाउँको ठ्याक्कै चोकमा आइपुग्यौँ हामी। यो मिलन किराना पसल हो यो चाहिँ। यहाँ आएर सोद्धा पनि हुन्छ है हजुरहरूले, बँदेल फार्म जाने बाटो कता भनेर। यो चोकमा आउनु भएर चाहिँ सोद्धा पनि उहाँहरूले बताइदिनु हुनेछ। यो चाहिँ ठ्याक्कै मानेगाउँ हो है साथीहरू। मानेगाउँमा यस्तो घरहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
के को जाम हो यता फेरि।
यहाँ चाहिँ फेरि के को जाम
गाडी छ पलादा।
हेलो
यस्तो घरहरू छ।
काम काम।
ठ्याक्कै हामी अब यो पिच रोड छुट्ने बाटो आइपुग्न आँट्यो साथीहरू। अब म बताउने छु हजुरहरूलाई, भिडियो हेर्दै गर्नु होला है त। अब मानेगाउँ क्रस भयो हामी। अब हामी यो पिच रोड छोडेर रफ रोड जानेतर्फ सुरु हुन लाग्यो। म हजुरहरूलाई देखाउँदै गर्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बँदेल फार्म जाने बाटो हजुरहरूलाई लोकेसन दिँदैछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
म उज्रो भएको चाहिँ।
ल साथीहरू, यो चाहिँ यो डाँडामा यस्तो घर छ। अब डाँडा आइपुग्न लाग्यो हामी। यो पिच रोड छोडेर रफ रोडतिर जाने बाटो आइपुग्न लाग्यो। अब हामी यो पिच रोडलाई छोडेर रफ रोडतिर लाग्ने हो है त। यो मोडमा चाहिँ दुईटा बाटो छ। हामी चाहिँ अब पिच रोड यता छ भने हाम्रो चाहिँ यताबाट जाने हो है साथीहरू। ल ठ्याक्कै यहाँनिर रोक्नु होला हजुरहरू, योभन्दा माथि चाहिँ क्रस भएर नजानु होला। यहाँनिर हजुरहरूलाई म एउटा गुम्बा पनि देखाउँछु। यो गुम्बा देख्नुभयो भने हजुरहरूले थाहा पनि पाउनुहुनेछ है। कुखुरा, आमामामामामा, हेर्नु यहाँ कुखुरा। ल हाम्रो गाउँमा आउनुभयो भने हजुरहरूले लोकल खाने कि गिरिराज खाने कि जस्तो खाए पनि पाइन्छ है साथीहरू। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ हाम्रो चाहिँ गाउँको सानो गुम्बा छ। यो गुम्बा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ हजुरहरूले। यो गुम्बा कटेर चाहिँ माथि नजानु होला, तलबाट आउनु भएपछि ठ्याक्कै यहाँनिर चोक छ, देखाइगयो हजुरहरूलाई, यहाँ रोकिनु होला अनि हाम्रो घरमा ठ्याक्कै हाजिर हुनेछ है त साथीहरू। अनि साथीहरू यो चोकबाट चाहिँ यता लाग्नु होला, यहाँ यसरी लागेपछि चाहिँ हाम्रो तल फार्म जाने बाटो। यता यो यिनीहरू चाहिँ हाम्रै घर हो है, हाम्रो पुरानो घर यिनीहरू। अनि त्यसपछि यहाँबाट तलतिर लागेपछि चाहिँ माइली मम्मी यहाँ हाई गरिदिनु त हाम्रो युट्युब फ्यामिलीहरूलाई। हाम्रो चाहिँ माइली मम्मी, माइली मम्मी कहाँ हिँड्नु भयो? साग टिप्न? ऊ साइल माइली मम्मीले मजाको सब्जी बनाउनु भएको छ है। अहिले चाहिँ करेसाबारी हेर्नु त, लसुन कति राम्रो, प्याज, माइली मम्मीको करेसाबारी। यो चाहिँ ठ्याक्कै यसरी लागेपछि चाहिँ हाम्रो घर आइपुग्छ है साथीहरू। ल यति एक मिनटको बाटो छ है चोकबाट चाहिँ ठ्याक्कै। अब चाहिँ हामी बस्ने घर आइपुग्यौँ साथीहरू। ए रातो छाना भएको घर, यो चाहिँ हामी बस्ने घर हो है। ठ्याक्कै ल हजुरहरू हाम्रो घरसम्म आउनुभयो है त साथीहरू। यस्तो छ ए यो हामी बस्ने घर भयो होइन। तल्लोपट्टि किचन छ, यहाँ माथि चाहिँ हामी सुत्ने ओर्ने मात्रै गर्छौँ। यहाँबाट उता लागेपछि चाहिँ फार्म सुरु भयो है साथीहरू। फार्म अब चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मौरीको घर छ है त, यस्तै छ यस्तै छ यस्तै छ। ल है त अब चाहिँ हाम्रो फार्म सुरु भयो। हाम्रो पनि सब्जीहरू लगाएको छ, उता प्याज छ, लसुन छ है, यस्तै यस्तै छ है साथीहरू। हाम्रो चाहिँ है जौ टिपेर ल्याएर पनि सुकाएको छौँ, यस्तै छ। अब चाहिँ हाम्रो फार्म सुरु भयो, फार्म सुरु भयो। यहाँ पानीको ट्याङ्की छ, यहाँ चाहिँ फर्सी रोपेको छ। फार्ममा अब दाना साना हाल्नुपर्ने हुन्छ साथीहरू। ल है त मैले हजुरहरूलाई किस्पाङ गाउँपालिकाको गेटदेखि चाहिँ हजुरहरूलाई फार्मसम्म लिएर आएँ। गाई कराउँदैछ है साथीहरू। अब चाहिँ सुरु भयो सुरु भयो सुरु भयो। कतिवटा लिएर आउनुभयो? यहाँ काकाले यहाँ कुखुरा समातेर ल्याउँदै हुनुहुन्छ। ल अब चाहिँ यहाँदेखि उता चाहिँ हाम्रो फार्म हो है साथीहरू। ल यहाँ चाहिँ हाम्रो गाई छ साथीहरू। फार्म सुरु भइसक्यो। अब चाहिँ यता चाहिँ बच्चाहरूलाई पाक्दैछ। मासु र चामल हालेर पकाउँदैछु म यहाँ चाहिँ। चामल पाकेपछि चाहिँ अरू सिस्नोहरू पनि मिसाउँछु। यहाँ चाहिँ सिस्नो, चोकर अनि पिठो त्यस्तै त्यस्तै यिनीहरू यस्तो ठुलोहरूको लागि यहाँ पाक्दैछ भने यहाँ बच्चाहरूको लागि। यता चाहिँ अब बेलुकाको यो चाहिँ भोलि बिहानको लागि अहिले पकाइराख्नुपर्छ नि त, भोलि बिहानको लागि। अहिलेको लागि लगिसक्नुभयो बाबा र मम्मीले। उता दाना हाल्ने पानी सफा गर्दै हुनुहुन्छ होला। हेरौँ है त। ल यसले त ओइ ढोका भत्काउला यस्तै गर्छ बच्चाहरू। एक दाना यहाँ रेडी भइसक्यो, अब दाना हाल्ने। ल है त साथीहरू, अब चाहिँ दाना हाल्ने काम सुरु भइरहेको छ। बच्चाहरू दाना खान एक्साइटेड। लु है त, मम्मीले पानी सफा गर्दै हुनुहुन्छ। आमा ए बच्चाहरू, ओइ छोरी ओइ आमा भनेको। बच्चाहरू अब बेलुका बत्ती बाल्दा यिनीहरू चाहिँ अलिक सानो छ नि त, त्यही भएर जाडो होला भनेर बत्ती बालिदिएको। यहाँ दाना खाना रेडी। बिहानको दाना सब सकाएछ यिनीहरूले, यिनीहरूले पनि सकेछ। हेर्नु त केही छैन, दाना त मजाले खाएछ नि आज त, एउटा नि छैन दाना। के दाना, दाना सब खाएछ सकिने गरी आज त। बच्चा यहाँ सुतिरहेछ। ल है साथीहरू, यस्तै छ है, बत्ती पनि बाल्दिउँ। ल बत्ती बोल्यो, ल बत्ती बाल्दिएको। अब यिनीहरू दाना खाना रेडी। मम्मी र बाबा चाहिँ पानीहरू सफा गर्दै हुनुहुन्छ। अब पानीहरू सफा गरिसकेपछि दाना हाल्ने। लो त साथीहरू, चुप्लाक चुप्लाक भन्छ यसको बच्चा।
बल्ल बल्ल एकचोटि भयो। त्यो के भयो त्यसको ऊ नै निस्किँदैन।
आज त मजाले खाएछ दाना यिनीहरूले, एउटा नि बाँकी नराखिकन।
यिनीहरूले त खानेको
यिनीहरूले उता उता त्यो दुईवटा खोरमा त एउटा नि छैन। यिनीहरू त अलि पछि नै छुट्याएको, अब बिस्तारै बानी पर्ला नि। यिनीहरू अलिक पछि छुट्याएको नि त। ल
ल।
खायो दाना हो। हजुर ल दाना खाएको। हजुर यहाँ नि खायो है। ए केही राखेन है, चाटचुट बनाएर खाएछ। ल बेलुका पो राम्रो आउँदो रहेछ भिडियो त, दिउँसो घाममा भन्दा। घाम टल्केर तिरिमिरी हुन्थ्यो, कस्तो राम्रो आयो बेलुकाको भिडियो त। ल हेर्नु है साथीहरू, यी बच्चाहरू सबै दाना खाँदैछ है हाम्रो चाहिँ। ए चुप्लाक। ए यता चाहिँ दाना खान पुरा कराइरहेको छ। मम्मी बाबाले बच्चाहरूलाई हालिसक्नुभयो, अब ठुलोहरूलाई बाँकी छ। डाक्टर सुदीप त हुनुहुन्न रहेछ आज त्यहाँ।
घरमा रहेछ।
अर्को काम गर्ने केटा रहेछ एउटा।
त्यसलाई आयो भने तिमी आउनु पर्ने के बाँधेर त्यसलाई पनि
ल यो नि जन्मिने होइन त मम्मी, जन्मिने माउ यो चाहिँ।
यो थाहा
बेलुका पो कति राम्रो आउँदो रहेछ भिडियो त, क्लियर घाममा भन्दा त।
ल ल खाऊ।
ल खोरको बुढा भाले यो हेर्नु दारा। हेर्नु है साथीहरू, ओरिजिनल बँदेलको चाहिँ दारा यस्तो हुन्छ, तर फेरि ओरिजिनल भनेर पोथीहरूको चाहिँ यस्तो लामो हुँदैन नि, भालेहरूको चाहिँ लामो हुन्छ। यो पोथीहरूको हुन चाहिँ हुन्छ, अलि छोटो हुन्छ, भालेहरूको तुलनामा धेरै छोटो हुन्छ। अब दाना नखाएर किन अगाडि आएको फेरि? अब ले मातेको हेर यहाँ मातेको। यहाँ माउले दाना खाँदैछ है, है छोरी। बाबा पानी हाल्दै हुनुहुन्छ, मम्मीले दाना हाल्दै हुनुहुन्छ।
के भएको यो किन लाट पर्ने
ओ दाना खायो, पानी खायो, पानी पनि खायो। ऊ खोकिन्छ, औषधि खान मान्दैन तिमी।
किन नआएर
पहिला
दाना खाएको हेर न, हेर न दाना खाएको। त्यसले जहिले खालि खाने ठाउँमा र पानी खाने ठाउँमा मात्रै हग्छ त्यसले। अर्को चाहिँ यहाँ लडाइँ गर्दैछ दुईटा चाहिँ फेरि।
पानीमा हग्छ क्या यसले।
ऊ यतापट्टि हालिदिनु न अब।
हाल्नुको त छ नि, दुइटै पानीमा हगेछ कि यो पनि यो पनि। अँ हुँदैन।
ल अब दाना खाइसक्यो, दाना पनि खायो।
पानी पनि खाइरहेको छ, के गर्छ? थालीहरू भुक लाग्ने।
अब तल्लो फार्म बेलुका पो कस्तो राम्रो आउनु रहेछ होइन त, बच्चाहरू सुतेको तातोमा। अब बेलुका चिसो भयो होला अनि बत्तीको मुनि गएर सुतेको मजाले। ल हेर्नु त साथीहरू, यसरी खापै खाप भएर पनि माथि चाहिँ हामीले यसरी तातो हिटरवाला बत्ती बालिदिएको, अनि मुनि चाहिँ हेर्नु न यसरी मजाले सुतेको। ल साथीहरू, माथिल्लो चाहिँ पुरै दाना हालिसकेर भ्याइयो। अब बच्चाहरूले यहाँ खाँदैछ है। अब हामी आउनु बित्तिकै तर्सिन्छ यिनीहरू, हेर्नु तर्सेर उता उता गएको। हेर म यता यहाँ, म लुकेर भिडियो बनाएकै यसरी खान्छ। ल हेर्नु है। ए ल ल है साथी हो, म चाहिँ अब तल फार्म गएन है, यतैबाट भिडियो इन गरेँ। अब साँझ पनि भयो, खाना पनि पकाउनु पर्यो साथीहरू। ए खाँदैछ। ल है साथीहरू, आजलाई चाहिँ यति नै गरौँ है। अर्को भिडियोको साथमा फेरि उपस्थित भइहाल्नेछु। हजुरहरूलाई लोकेसन पनि देखाएँ, लोकेसन देखाउँदै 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 म फार्मसम्म पनि आइपुगेँ है। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने एकदम पुरा आशा गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हजुरहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि केही कुराहरू सोध्नु मन लागेको कुराहरू छ भने चाहिँ कमेन्ट्समा भनिदिनु होला। मैले फार्ममा चाहिँ तालिम हुँदैछ भनेर पनि भनिहालेँ हजुरहरूलाई। यदि हजुरहरूलाई पनि इच्छा छ भने हाम्रो फार्मको सहकार्यमा तालिम गर्न सक्नुहुनेछ भन्दै म चाहिँ आजलाई यति भन्दै भिडियोलाई यतैतिर एन्ड गर्न चाहन्छु। अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछु हजुरहरू सामु है त। Bye bye everyone.